हरेक वर्ष फेब्रुअरी 4 का दिन विश्व क्यान्सर दिवस मनाउने गरिन्छ। क्यान्सर रोग सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गर्दै यो दिवस नेपालसहित विश्वभर मनाइएको छ। प्रत्येक वर्ष क्यान्सर रोगबाट बच्ने उपायसहित जनचेतना फैलाउँदै यो दिवस मनाउने गरे तापनि क्यान्सरका बिरामी भने घट्न सकेका छैनन्। तथ्याङ्क अनुसार नेपालमा वर्सेनि करिब 22,000 क्यान्सरका नयाँ बिरामी थपिने गर्दछन्, जसमध्ये वर्सेनि करिब 15,000को मृत्यु हुने गरेको छ। क्यान्सर रोग विशेषज्ञका अनुसार औसत उमेर बढ्दै गएकाले क्यान्सरका बिरामी पनि बढ्दै गएका छन्। धुम्रपान, मद्यपान, अस्वस्थ खानेकुराको उपभोग, पोलेको मासु सेवन गर्नेहरूका कारण पनि क्यान्सरका बिरामी बढिरहेका छन्। स्वस्थ सफा खाद्य पदार्थको अभाव र व्यायाम नगर्ने जीवनशैलीले पनि क्यान्सर निम्त्याउने सहयोगी बनेको चिकित्सकहरू बताउँछन्।
यो पोल्युटेड एयर, पोल्युटेड खाना, पोल्युटेड यो जुन अननेचुरली भइरहेको जुन मिसावटहरू भयो, त्यो नै यो संसारलाई यो क्यान्सरबाट मुक्त नदिने एउटा मेन कारण जस्तो त्यसलाई नै भनिरहेछ। जस्तै एउटा इक्जाम्पल दिनौँ, अहिले हामीले खानेकुरा कुनै पनि प्योरली छैन, लगाउने कपडामा सबैमा केमिकल्समा मिक्स भएर आएको हुन्छ। त्यो बाहेक हाम्रो पोल्युसन सफा छैनन्, होइन? यी कारणहरू नै वान अफ the main कारणहरूको क्यान्सरको वान अफ the main कारण जस्तो लाग्छ मलाई।
विषादीयुक्त खानपान, अस्वस्थ जीवनशैली लगायतका कारण क्यान्सर रोगको वृद्धि भइरहेको छ। क्यान्सर लाग्नु अघि नै सजग हुनुपर्ने पहिलो आवश्यकता हो। शरीरका जुनसुकै भागका कोषहरू अनियन्त्रित रूपमा वृद्धि हुँदा क्यान्सर हुने गर्दछ। अपच हुने, खोकी लाग्ने, शरीरका कुनै भागमा मासु पलाउने, घाउ खटिरा लामो समयसम्म निको नभएमा क्यान्सरको सम्भावना हुने चिकित्सकहरू बताउँछन्। चिकित्सकहरूका अनुसार क्यान्सर रोगबाट बच्नलाई खानपानमा ध्यान दिने, धुम्रपान मद्यपान नगर्ने, सरसफाइमा ध्यान दिने गरेमा क्यान्सर रोगबाट बच्न सकिन्छ।
हामीले क्यान्सरको लाग्नेको रिस्क चाहिँ कम गर्न सक्छौँ, होइन? बस्ने जस्तै रिस्क कम कसरी गर्न सक्छौँ भन्दाखेरि एउटा स्ट्यान्डर्ड वेट मेन्टेन गर्ने, healthy food, more fibrous food, more natural food more खाने, जङ्क फुड्सलाई कम गर्ने, daily at least 1 hour half an hour जतिको व्यायाम गर्ने र सकेसम्म क्यान्सर लाग्नबाट बच्नुभन्दा पनि सकेसम्म लागिसकेपछि या फर्स्ट स्टेपमा लाउन चाहिँ कसरी स्क्रिनिङ गरेर पत्ता लगाउने र फर्स्ट स्क्रिनिङमा लागिसके पछाडि कसरी उपचार गर्ने भन्ने कुरामा नै हामीले मेन जोड गर्नुपर्छ।
विशेषज्ञहरूका अनुसार क्यान्सर निर्धारणका विभिन्न उपायहरू छन्। रोगको पहिचान भए पनि उपचार समयमा नगर्दा बिरामीको अकालमा मृत्यु हुने गरेको छ। त्यसैले राज्यले नागरिक चेतना अभिवृद्धि गर्नेतर्फ ध्यान दिनु आवश्यक छ। विश्व क्यान्सर दिवसमा मात्र जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर भन्दा पनि अन्य दिनमा सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।